सम सम सम।
ओए, के? ओए,
गाडीमा।
ओए, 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 क्या लाग्यो मलाई? ओए, मैले के गल्ती गरेँ? ओए, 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 मैले के गल्ती गरेँ? ओए, ओए,
ओए, अफिस लिन नि थाहा पाउँछ।
ओए, के को अफिस सुन्ने?
अब वहीँ हिँडेपछि थाहा पाइहाल्छ नि। चुप लाएर हिँड, बढी हुन्छ।
ओए, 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 मलाई मार्न लाग्यो यिनीहरूले, मलाई मार्न लाग्यो, मलाई मार्न लाग्यो यिनीहरूले।
अझ चिच्याउँछ, चुप, अझ चुप, चुप, चुप,
होइन, कहाँ ल्याएको मलाई? मार्न ल्याएको तिमीहरूले?
अब थाहा पाइहाल्छ नि।
मार्न ल्याएको मलाई यहाँ?
कहाँ लिएर आएको?
ओए, ओए,
कहाँ लिएर आएको?
सुधार केन्द्र? ओए, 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 छोड्दे।
ठुल्ठुलो कुराहरू दिए नि, चुप लाएर बस अब।
जाँड हैरानै पारेको यो केटाले नि, दिक्क लागिसक्यो मलाई त।
हामीलाई समेत दुःख दियो कि यो केटाले, गर्नु गऱ्यो के दुःख पनि अति दियो के।
के गर्ने?
नमस्कार।
नमस्ते, बस्नु न।
नमस्ते।
तपाईँको भाइ त साह्रै जाद्रो रहेछ, लिएर आउन नसकेर गाउँमा गाडी नै कुचाउला जस्तो गरेको, तिनजनाले बल्ल बल्ल हालेको।
साह्रै सताएको त नि, 3 महिना राखौँ कि भनेर भनेको मैले।
खै मान्छे त त्यस्तो ज्याद्रो रहेछ, अब 3 महिना राखेर त के सुध्रेला र? कममा पनि 6 महिना राख्नुपर्छ हेर्नु।
होइन, 3 महिना राखेर हेरौँ।
3 महिना राख्दा अलि नसुध्रेला कि? अब तपाईँको विचार लैजान्छु भन्नुहुन्छ भने पाउनुहुन्छ।
3 महिनाको 60,000 लाथे, आर्थिक अवस्था नि हेर्नै पर्यो, के गर्ने भनेर भएन, अब त्यति नै राख्नु पर्यो।
ल हुन्छ, त्यसो भने हजुरहरूले 3 महिनै राख्नु, केही भएन। हामी सक्दो कोसिस गर्छौँ 3 महिनामा, अलिक कोष पुरा हुँदैन कि भनेर मात्रै हो, नत्र भने सुध्रिन त सुध्रिन्छ 3 महिनामा नि।
3 महिनाको गर्दैनौ न कागज।
ल हामी जान हुन्छ नि त।
ल हुन्छ आमा, जानु, अब हामी सुधारेर पठाउँछौँ उसलाई।
ल उसको झोलामा
खानापिना त राम्रो दिनु होला।
एकदम घरमा जस्तै हो।
ल यो त्यसको कपडा ल्याइदिएछु।
ए उसको कपडा हो?
हो।
ल हुन्छ, दिनुहोस् यता।
ल राम्रोसँग हेरविचार गरेर राख्नु होला। अब के
ल हुन्छ हजुर, ढुक्क भएर जानुहोस्, आफ्नै घर हो यो पनि।
3056, 3057, 3058, 3059, 3060, 3061, 3062,
यहाँ बस, तँलाई नि काम दिन्छु म। जुत्ता खोलेर, जुत्ता खोलेर बस।
होइन, के गरेको भाइ? चम्चाले यहाँ पानी खलाएर हुन्छ, एकैचोटि खनाउ न,
3063, 63, 3064, 3065।
एकैचोटि खनायो हुन्न?
पख्नु न, यो मेरो काम हो के यहाँको हो।
काम हो।
एउटा एउटा काम दिन्छ यहाँ आएपछि। 3000 कति भयो?
61।
होइन 65 भयो, त्यही भुल्छ भनेर।
जडिया,
अब तपाईँले पनि
यो चामल छ यहाँ, एक थाल चामल छ यहाँ, कतिवटा दाना छ यहाँ, पुरै डिटेलमा केलाएर बुझाउनु पर्यो।
अनि यत्रो चामल कसरी केलाएर भ्याउँछ यहाँ?
एक एकवटा दाना केलाउने,
एक एकवटा दाना?
केलाएर कतिवटा छ टोटल हिसाब गरेर अनि त्यहाँ बुझाउन आउने, बुझ्यो नि कुरो?
बुझ।
सुरु गर काम।
3066, 3067, 3068, 3069, 3070, 3071, 3072, 3074, 3075, 3076, 3077, 3078।
1 2 3 4
नगर्नु न, नगर्नु, यस्तो नगर्नु त मार्छ मलाई मार्छ अहिले। मैले कसरी हिसाब बुझाउने हो?
72 लाख कस्तो?
त्यसरी त उनीहरूले फेरि नापेर हाले हुन्छ नि त।
66 करोड, 66 करोड, 66 करोड 1, 66 करोड 2, 66 करोड 3वटा रहेछ।
66 करोड 3वटा। झुटो बोल्छ, यति चाँडो कसरी भ्याउँछ गनेर तिमीहरूले?
नपत्याउनु भएको तपाईँले यार, नपत्याइ ल गनेर हेर्नु न, सुपर फास्ट हो कि म मान्छे।
गनेर हेर्नु नपत्याए यार।
अनि यो पानी कति भयो?
पानी 72 करोड
कि चम्मच?
72 लाख हो, हच्च भुल्दो रहेछ यसले।
72 लाख हो,
72 लाख यसले गर्ने।
72 लाख चम्चा भयो।
72 लाख हो। हजुर।
ल तिमीहरू ठिकै गरेर के हो? अहिले यहीँ बस्दै गरेर यो यसको काम भयो, अब अर्को काम आउँछ।
अर्को काम
बिहानदेखि त म यो गलेर हत्तु भएछु बरु केही।
चुरोट खान पाउन्न,
चुरोट खान पाइन्छ, अफिसबाट ल्याउनु पर्छ।
सुन्नु न
नमस्कार।
नमस्कार, बस्नुहोस्।
र अब बाबुलाई लैजानु पर्यो भनेर आएको आज।
ए बाबुलाई लैजान आउनु भएको?
बाबुलाई लैजाउँ भनेर आएको।
ए ल हुन्छ। बाबु त एकदम राम्रो भएछन्, अलि 6 महिना राख्नु भएको भए अझ राम्रो हुन्थे।
हजुर।
3 महिना अलिकति कम त भयो, तैपनि एकदम सुध्रेर संस्कारी भएका छन्। अब तपाईँहरूले बाँकी पेमेन्ट गरिदिनु अनि लिएर जान सक्नुहुन्छ।
फोन पे छ के अरे खोइ।
हजुर छ। ल अब मैले बाबु लिएर गएँ भनेर यहाँ साइन गरिदिनु। ओ केटा लिएर आइज त।
लिएर
दिदी आमा ढोक गरे,
ए भाग्यमानी भयो ल।
दिदीलाई नि ढोक गरे।
भाग्यमानी भए सुध्रे अरूभन्दा।
ए म त एकदम सुध्रे नि, एकदम राम्रो ठाउँ रहेछ यो।
ल हेर्नु
हो
कति राम्रो संस्कार सिकेको छ।
रक्सी त खान्न नि आमा म।
अब नखाऊ है।
अँ म खान्न।
ल
अब सधैँभरि राम्रो भएर यस्तै भएर हिँड्न पर्छ।
अँ यस्तै हुन्छ नि, बुढी पहिला गई रक्सीले गरेर कस्तो डामाडोल भयो मलाई।
पहिलाको भन्दा धेरै राम्रो सुधार आएको छ अहिले उहाँ।
ल अब धन्यवाद हजुरहरूलाई पनि।
अब राम्रो भयो।
ल हुन्छ, ल अब रक्सी नखानु है।
हस् हुन्छ, ल
झोला झोला दिनु न त भाइको
ल सर खान्न सर।
ए ल
झोला।
ल दिनुहोस्।
हुन्छ, लाउनु झोला लिएर जानु, अबबाट रक्सी नखानु नि फेरि।
हुन्छ
ल हुन्छ, ल राम्रोसँग।
ल भाइ हस् त है।
ल ल ल ल जानुहोस्।
भाइ, ए भाइ यहाँ आइज त,
हजुर। दिदी
दुध लिएर आइज त जा।
कति ल्याउने हो र?
1 लिटर
100 रुपियाँ लिटर हो?
हो।
ल हुन्छ।
ल जा।
साउजी 1 लिटर दुधलाई कसरी हो?
हजुर, 100 रुपियाँ लिटर।
100 रुपियाँ लिटर?
हजुर।
1 लिटरको प्लास्टिकमा आधा लिटर दुध हाल्नु न,
हस्।
धेरै नमान्नु, अलि लुजै छोडिदिनु, झोलामा हालिदिनु न। साउनी लोकल रक्सी छ?
हजुर छ।
कसरी हो गिलासको?
50।
50?
हजुर।
एक गिलास दिनु न, लिनु पैसा। पानी दिनु त साउनी। साउनी चियापत्ती ल्याउनु न। लोन दिदी दुध।
कति ढिलो गरेको त
साथी भेट्यो त्यही भएर हो।
साथी भेटिस। कति पातलो दुध ल्याएको त, पानी मिसाएर ल्यायो क्या यसले दुधमा। ओ भाइ यता आइज त,
हजुर दिदी।
दुध त एकदम पातलो छ त।
मैले नि डायरीवालालाई त्यही भनेको, आज भैँसीले पानी धेरै खाएर त्यही भएर पातलो भएको रे।
हुन्छ पातलो, भैँसीले पानी धेरै खाएर दुध पातलो हुन्छ? आधा लिटर दुधमा आधा लिटर पानी थपेर आइस होला। खोइ मुख सुँघ, खोइ खोइ सुँघ।
किन किन सुन्ने
आज पनि धोकेरै आएछ, धोकेरै आएछ फेरि। कहिल्यै नसुध्रिने भयो है, सुध्रिन पनि कहिल्यै नसुध्रिने भयो। किन
दिदी? घर बस्दा बस्दा खुट्टै गाउँछ, म त्यहाँ गएर आउँछु, खाना पकाएर राख्नु है फेरि।
जाँड खान जान लागेको होला?
कहाँको जाँड खाने, के को पैसाले जाँड खाने हो र?
के को जान नखाने हो? जहिले नि यसो हिँडो जाँड खाएर आउँछ।
कहाँ जाँड खाने?
पक भोलि छान्न परेन
के को के कुरा गरेको होला? ल
है।
के गरेको? केही छैन के?
कस्तो हो? ल जा
त्यो त 50 रुपियाँ ल्याउनु न।
दिन्न जा, यसो पैसा दियो भने घिचेर आइहाल्छ जा।
ओ उपेन्द्र यार, मलाई पनि खिलान यार रक्सी यार,
पैसै छैन नि त, कहाँ खुवाउनु त नि?
खिलान खिला यार, खाने मान्छे यार, आज पैसै भएन यार, एकदम ऊ भइरह यार, खिलान खिला।
खान्छस् त? पाउने एक गिलास ल्याइदिनु न। धेरै गायबै भयो त, कता हराएको थियो त?
ऱ्यापमा हाल्दै थियो, अँ दिदीले ऱ्यापमा हाल्दै,
ऱ्यापमा सुध्रेन ऱ्यापमा
खाने मान्छे नि कहाँ सुत्ने?
चप पनि खाने?
एउटा चप दिनु न है, पैसा नभएर यार, कम फिटी फिटी परेको थियो, तँ भेट्यो यार, म त यार एकदम आनन्द हुने भयो यार, निन्द्रै लाग्थेन नि नत्र नखाए त यार, नखाँदा त एकदम गाह्रो हुँदो रहेछ के। एक गिलास चाहिँ मगा नि त,
खाने र मैले त 2 गिलास भइसक्यो त।
कोठै पुगेन के,
खाने साउले एक गिलास थप्दिन्न यहाँ
हजुर
दिदीले मार्छ यार, अस्ति लात्तै लात्ताले हाने यार।
हो र? झ्यापर बबाल हाने होला अनि
ठिक्क खानु है फेरि।
सब हान्नु सिधा खानुपर्छ क्या अलिकति। झ्याप भयो क्या?
को चाहिँ अब बढ नबढ त मुला बुन्द्रे मुला
मैले रक्सी खाए मलाई धराउँछ यार।
के रक्सी खायो भनेर त हिरो बनेको हो?
को हिरो पनि आएर झन् झ्याप भएर जाऊँ ल, यदि स्वाट्ट हान्न जाऊँ
तँ जा यार, म एकछिन खाएर आउँछु।
हो। सब खाने हो,
खा त खा।
खान्न छ म पछि जान्छु है। झ्याप भइसक्यो यार।
कहाँ सुत्या हो तपाईँ दाइ?
हजुर
अब होटेलमा कहाँ सुत्या त नि?
एकछिन आराम गरेको के,
यहाँ त खाएर जाने हो त। यहाँ मैले अघि नै भने होइन धेरै नखानु भनेर।
अलिकति लाग्यो, एकछिन आराम गरेको के, एकछिन के,
हुँदैन, उठेर जानु त, फेरि पानी हालिदिउँला म त।
यहाँ एकछिन नगराउनु न यार स्वामी,
हुँदैन यस्तो, कति धेरै खानुभएको त अघि मैले धेरै खानु भने होइन, तपाईँ त खत्तम हुनुहुँदो रहेछ नि।
स्वामी एकछिन नगराउनु न,
ल गइहाल्नु त छिटो, झन् लाग्छ फेरि अहिले यहाँ बस्यो भने।
भ्याएको नि छैन।
ल खानु पर्दैन त, नखानु त। ए फेरि त कामै नलाग्नु हुँदो त, गइहाल्नु है छिटो फेरि। के हो त भनेको लाग्दैन, गइहाल्नु छिटो उठेर।
हजुर एकछिन के
हुँदैन छिटो गइहाल्नु त। हे तेरिका मान्छे त खत्तम हुँदो रहेछ ल। ए यस्तो बौला जस्तो मान्छेको रहेछ नि यार। दोकानमा कस्ता कस्ता मान्छेहरू आउँछन् यार।
होइन के भयो फेरि? के भयो?
मेरो श्री सम्पत्ति खाएर चाहिँ मलाई 50 रुपियाँ नदिने?
मेरो जति सबै तैँले खाइस नि, त्यत्रो मैले चुरा त्यत्रो ल्याएर राखेर नसुध्रेको हेर त फेरि फेरि कसले घिचाएर ल्यायो?
मेरो सम्पत्ति खाइस् तैँले?
को त उपेन्द्र भन्ने? फेरि यत्तिकै ढलो है। यो गरेर यति सता यसले भन्ने कुरा साथी छैन मलाई। ला बुझ्न, मेरो भाइलाई किन जाँड खुवाएको?
कहाँ मैले खुवाउने र जाँड? तपाईँको भाइ नै एक बोतल रक्सी किन्दैन भनेर खुट्टै ढोक्न आएछ के गर्ने?
किन नखुवाउने? त्यत्रो सुधार केन्द्रमा लगेर हालेर त्यत्रो खर्च गरेर ल्याएछ, फेरि जाँड खुवाएर उ गर्यौ फेरि तिमीले।
कहाँ दिदी खुवा कि खुवा भनेर मैले एक बोतल मात्रै किनिदिएको।
अबदेखि जाँड खुवाउ त खुट्टा सुट्टा भाँचिदिन्छु तिम्रो।
ल दिदी अबदेखि खुवाउनु न।
अबदेखि नखुवाउने फेरि। फेरि जानेको छु नि मैले।
हस् दिदी, हस्।
साउनी एक गिलास ल्याउनु न, एउटा चप्पल ल्याउनु न है। साउनी एक गिलास हाल्नु त अझै। कति भयो साउनी?
ग्लास र दुईवटा आलुचप 120 भयो।
ल साउनी भोलि दिन्छु है,
हुँदैन, पैसा त दिएर जानु न।
पैसा ल्याएन नि त अहिले।
कहाँ हुन्छ त्यस्तरी? मैले उधारै दिने गरेको छैन कसैलाई।
हो र, म सधैँ खाने मान्छे हो नि त, भोलि ल्याएर दिइहाल्छु नि।
अनि भनेर खानुपर्छ नि त पहिला।
अब भुलेँ, अब भन्नुपर्ने रहेछ मैले, अब गल्ती गरेँ, भोलि ल्याएर दिइहाल्छु है।
पहिला भनेर खाने हो। हुँदैन हुँदैन त्यसरी।
पैसा त अहिले छैन नि त,
मोबाइल छ भने राखेर जानु नि त।
मोबाइल नै ल्याएन।
तपाईँ त खत्तम हुनुहुँदो रहेछ। ल भोलि ल्याएर दिनु है।
ल
ल भोलि फेरि जसरी ल्याएर आउनु नि।
हुन्छ,
कहाँ हिँडेको?
म यसो घुमेर आउनु लागेको।
ल ल जा जा। उपेन्द्रलाई पनि कराइसके, त्यसले पनि खुवाउँदैन, कहाँबाट धोकेर आउँछ र? तँसँग पैसा पनि छैन, जा।
ल ल, ढोग्नु त कहाँ जानु लाग्यो त नि। ओए त्यो पैसा मलाई लिएन, म तँलाई यो ज्याकेट दिन्छु,
हजुर सर। ए हजुर हुन्छ हुन्छ, मलाई जाडो भइरह।
हुन्छ? ल
हजुर धन्यवाद। आहा, 150मा यति राम्रो ज्याकेट पाइयो रे यस्तो जाडोमा। अब जाडो ताम्ने भयो यस्तो जाडोमा। अहै ल।
साउनी एक गिलास रक्सी ल्याउनु त।
पहिला पैसा ल्याऊ अनि बल्ल दिन्छु रक्सी।
पहिला रक्सी दिनु न अनि बल्ल दिन्छु पैसा।
पहिला ल्याउनु पैसा, म रक्सी दिइहाल्छु नि,
अस्तिको कटाउनु हुन्छ है, पैसा ल्याएको छु क्या।
कटाउँदिनँ म। ल्याउ त।
पहिला रक्सी ल्याउनु नि त, पैसा ल्याएको। एक गिलास रक्सी एउटा आलुचप ल्याउनु। अझ एक गिलास ल्याउनु त। कति भयो?
110 रुपियाँ भयो।
40 रुपियाँ ल्याउनु।
यो नि दिए हुन्छ नि त।
चाहियो क्या? मेरो बुढीलाई नि बोकेर दिने अहिले घरमा।
के हो फेरि?
मेरो स्वास्नीलाई चाहिँ करै करै लहटेको हेर्नुहोस् तैँले।
तैँले घिचेर जाँड घिचेर तेरो स्वास्नी भागेको थियो, के को मैले लगाउने हो?
मेरो स्वास्नीलाई राजनीति गरेर तैँले लहटेको छैन?
फेरि जाकेट खोइ, जाकेट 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 खोइ। फेरि नसकिने भयो, फेरि नसकिने भयो। फोन हान्नु पर्यो।
खोइ कहाँ मान्छे?
ऊ त्यहाँ सेदारी।
ए यहीँ हो, यही हो। ओए उठ उठ उठ।
के हो?
त नसुध्रिने भएछ होइन फेरि। ल हिँड अब फेरि।
मान्छेले सुधारेर सुध्रिन्छ म?
केले सुधार्ने त?
मेरो मन सुध्रिनु पर्यो, म सुध्रिनुलाई त्यतिको सुध्रिन्छ?
ले ले ले
ल हिँड अब म न।
मान्छेले सुधारेर मान्छे सुध्रिन्छ, उसको मन नसुध्रिकन सुध्रिँदैन।
ले नसुध्रेर हुन्छ।